हाम्रो स्कुलमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई welcome. यसभन्दा अगाडिको क्लासमा हामीले क्रोमा की अथवा ग्रिन स्क्रिनलाई कसरी काट्ने है भन्ने बारेमा पनि सिक्यौँ र त्यसपछि हामीले एउटा प्रोजेक्ट बनाउन पनि सिक्यौँ हैन। न्युजको लागि कुनै पनि कुराहरू नदोहोरिने गरी हामी फेरि अहिले एउटा अर्को प्रोजेक्ट गराउँछौँ है, जुन एजुकेसनल पर्पजको लागि पनि काम लाग्न सकोस् है। त्यो हिसाबमा हामी एउटा फेरि आज एउटा प्रोजेक्ट क्रिएट गर्छौँ। ओके, अब सुरु गरौँ है त। मलाई उपयुक्त मलाई एउटा यो सिन मन पर्यो है त, यो यसलाई मैले यो टिपेर यहाँ सिनलाई यहाँ राख्छु है। अब तपाईँले अनि मैले एउटा परेवा छ, परेवालाई ल्याएर यहाँ राखिदिन्छु है त ग्रिन स्क्रिनमा। यो फुटेज नझुकिनु होला, यो फुटेज चाहिँ मैले युट्युबहरू जता पनि पाउनुहुन्छ, यसरी राखेँ है। ग्रिन स्क्रिन कसरी गर्ने थाहा पाइसक्नुभयो। क्लिक गर्नुहोस्, इफेक्टमा जानुहोस्। इफेक्टमा गएर अब तपाईँले यहाँ खोज्दा फेरि भेट्नुहुन्न, किन भेट्नुहुन्न भने तपाईँको यहाँ करब भन्ने यहाँ लेखिएको छ, त्यही भएर यसलाई इन्टु गरिदिनुहोस्। यसमा गर्नुहोस् अनि अल्ट्रा, पहिला क्रोमा की भन्ने आउँथ्यो होइन, अहिले त्यो पाइन्न क्या यो। अनि अन्यमा चाहिँ क्रोमा की भन्ने पनि होला होइन अरू सफ्टवेयरहरूमा। हेर्नुहोस्, अब अल्ट्रा की यहाँ हालिसकेँ मैले, तर आएको छैन भने इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गएर तल सार्नुहोस् अल्ट्रा की। अब यहाँ छ नि पेन, सिधै पेन टिप्नुहोस्, यहाँ टिक लगाइदिनुहोस्। ल हेर्नुहोस् है, आयो होइन। ल अब प्ले गर्नुहोस् त, सिधै केही गर्नु जरुरी छैन होइन। अब तपाईँले अलिकति क्लोज गर्नुहोस् डन्डी, किनकि बिचमा अर्कै डन्डी जस्तो आयो। यसलाई मैले स्केल यसको बढाइदिन्छु परेवाको यसरी है त, अनि यस्तो अनि यस्तो गरिदिन्छु। यति गर्दा अब मैले तल सार्छु, हेर्नुहोस् अझै बढी भयो यसरी। ल यति गरौँ है, यति गरौँ, तर यतापट्टि साइडमा अलिकति माथि हेर्नु है। तपाईँ त पोजिसनको बारेमा मैले पहिला बताइसकेको छु, त्यही भएर मैले यसबारे बताइरहेको छैन। आफूलाई कहाँ म्याच गर्छ त्यो तपाईँले राख्ने कुरा हो है, कहाँनिर ठाउँ ठिक हुन्छ। ल मैले यति गरेँ, हेर्नुहोस् है त है। डिरेक्सन तपाईँ तर आउँछ भनेर तपाईँलाई थाहै होला, अहिले त आफै डिरेक्टर पनि होइन, आफै क्यामेरा पनि प्रयोग गरिराख्नु भएको हुन्छ आफूले। त्यस्तो तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भने यो तपाईँको सब्जेक्ट अगाडिको भागलाई सब्जेक्ट भनिन्छ, जो मेन हामीले टार्गेट फोकस गरिन्छ होइन, पछाडिको चाहिँ अब्जेक्ट हो है त। अब यसमा सब्जेक्ट भनेको परेवा हो, दुईवटा परेवा है। यो कोर्स एडिटिङ कोर्सभित्र त पर्दैन है, त्यही पनि मैले तपाईँहरूलाई सामान्य जानकारी एडिट गर्दा पनि सजिलो होस् भनेर जानकारी गराइरहेको है, इफेक्ट हाल्न सजिलो होस् भनेर। यो अगाडिको तपाईँको परेवा जो छ, परेवा भनेको हाम्रो सब्जेक्ट हो, पछाडिको फ्लावर फुलहरूको सिन छ त्यो भनेको अब्जेक्ट हो है त। हामीले सब्जेक्टलाई कति क्लोजबाट नजिकबाट खिचेछौँ त्यो आधारमा तपाईँको पछाडि कतिको ब्लर हुनुपर्ने भन्ने कुरा त्यो तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ है त। त्यही भएर हेर्नु त यो त्यति सो राम्रो देखेछ, एकदम ओके छ, एकदम राम्रो, नराम्रो देखेको छैन, राम्रो देखेको छ है। तर राम्रो देखेर मात्रै त भएन होइन, नियमसङ्गत पनि त हुन पऱ्यो नि त होइन। यो प्राविधिकहरूले ठ्याक्कै छुट्टैहाल्छ क्या, किनभने अरू हेर्नेले त राम्रो मान्ला। अब मैले यसको स्केल अलिकति तपाईँको जुम गरेँ है, सबभन्दा पहिला अलिकति ल मैले यति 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 राख्छु है त, ल ल यति राखेँ, यतातिर सारेको है यो, अरू केही पनि होइन। ल हेर्नु त, क्यामेरा ब्लर हाल्नुहोस्, सर तल सार्नुहोस्। यो तपाईँको हेर्नु इफेक्ट ब्लर, यो फेरि ट्रान्जिसन हो, ट्रान्जिसनमा ध्यान दिनु होला। सिधा तल आउनुहोस्, क्यामेरा ब्लर भन्ने अप्सन छ, इफेक्ट भिडियो इफेक्टभित्र मैले तल्लो भिडियो तल इफेक्ट हालेँ है त। अब मैले हल्का तपाईँको यो जुम कति मनपर्छ त्यति जुम गर्नुहोस् र मैले यो इफेक्ट हालेँ। अब तल जानुहोस् त, सर तल गएर तल छ हो यो क्यामेरा ब्लर छ नि, कति पर्सेन्ट राख्ने भन्ने कुरो त्यो तपाईँमा भर पर्छ है। त्यो तपाईँमा भर भन्दा नि त्यो क्यामेरा कति अब तपाईँलाई कस्तो लागिरहेको छ भने त यो कति नजिकबाट खिच्नु भएको छ। ल यति ब्लर गर्नु भने के हुन्छ, तपाईँको काठ पनि हल्का ब्लर हुनुपर्थ्यो कि यताको, त्यही भएर तपाईँले यो ब्लर यति ब्लरले काम गरेन, त्यही भएर मैले फुल ब्लर गर्छु। फुल ब्लर गर्नु भने के हुन्छ, धेरै डिस्टेन्स धेरै टाढा रहेछ यो सब्जेक्ट र अब्जेक्टको भन्ने फिल हुन्छ होइन, त्यही भएर मैले पर्सेन्ट ब्लर बढाइदिन्छु है त। यति गरेँ। ल अलि रातो भागलाई अलिकति मैले माथि माथि राम्रो देखाउँछ, मैले कति मधुरो राख्ने भन्ने कुरा हो है। अब मैले स्केललाई अझै बढाइदिन्छु, अनि यो छ नि स्केल बढाएर मोसनको पोजिसनलाई अलिकति भर्टिकल पोजिसनलाई अलिकति माथि गरिदिन्छु। ल यो यता पनि राम्रो देखिरहेको रहेछ। ल यति तानिदिन्छु, तलमाथि गराएको मात्रै है, म अरू केही गरेँ होइन। ल अब हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यसरी तपाईँहरूले बनाउन सक्नुभयो है, इफेक्ट खेल्न सक्नुभयो। अब यसमा त चोक प्रयोग गर्नै परेन होइन, चोक किन प्रयोग गर्न परेन भने तपाईँको यसमा पहिले नै यहाँ व्हाइट छ, सबै व्हाइट छ होइन, त्यही भएर अरू प्रयोग गर्नु पऱ्यो, नत्र भने तपाईँले यहाँ मेटहरू छ, मेट क्लिनअप, यहाँबाट तपाईँले चोक युज गर्न सक्नुहुन्थ्यो त। ए है, तपाईँको हेर्नु त अलि कति काट्ने ट्याक्कै थाहा हुन्छ। ल अब तपाईँले यसमा अब अलिकति म्युजिक राखेँ है त मैले। अब यसमा यो प्रोजेक्ट वान, यो एउटा प्रोजेक्ट वर्क हो, त्यही भएर मैले तपाईँलाई अलिकति लामो समय लिएको छु, ध्यान दिएर हेर्नु होला। अब मैले अडियो भनेर कहाँ चाहिँ बिजिएममा राखेको छु होइन, रेकर्ड गर्न। अब मैले यसो टिपेर ल्याएर यहाँ राखिदिएँ, टिपेर ल्याएर यहाँ राखेँ। अनि यो यसमा डबल क्लिक गर्नुभयो भने ठुलो हुन्छ, थाहा पाइसक्नु भएको छ। यो बढाइदिएँ यसको साउन्ड, अनि यसलाई मैले यसरी जोडिदिएँ। ल हेर्नुहोस् अब है त, यसरी तपाईँले ग्रिन स्क्रिनमा काम गर्न सक्नुभयो साथीहरू। ल अब नेक्स्ट पनि कसरी गराउनु थाहा पाइहाल्नुभयो, ध्यान दिनु होला होइन। अब मैले अहिले पिकलाई पनि ल मैले एउटा नेक्स्ट गरिदिएँ, राइट क्लिक गर्नुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब हेर्नु यता नेक्स्ट चाहिँ यो सेलेक्ट भएकै भए, तर यहाँ फुटेज चाहिँ यता अगाडि मेरो यो प्लेयर छ नि अगाडि भएको हुनाले यस्तो देखेको कन्फ्युजन हुन्छ भने मैले यतैपट्टि राखेँ है। सेलेक्ट गरेँ, राइट क्लिक गरेँ, नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेर तपाईँले के गर्नुहुन्छ, ल यति गरिसकेपछि है अब मैले तपाईँलाई एउटा सेप है, अब सेप पनि हाल्न सिकाइदिन्छु मास्किङ गर्न है त। तपाईँ के गर्नुहुन्छ भनेपछि प्रोजेक्टमा जानुहोस्। अब मलाई एउटा कुनै सिन राख्नु छ ल, अहिले चाहिँ मैले यही नै राखेँ ल। ल यहाँ भिडियो ताने, दोस्रोमा। अब हेर्नुहोस् बच्चा मात्रै देखियो होइन। ल अब तपाईँले मैले माथि राखेँ है त। अब यसलाई मैले मास्क गरेँ है त, मास्क नभए ल मैले यसलाई छोडिदिन्छु अहिले है। अब यो त कन्सेप्ट तपाईँहरूले कन्सेप्ट गर्नुपर्ने हुन्छ। अब मलाई अहिले तत्काल अब कन्सेप्ट के गर्ने भन्ने कन्सेप्ट आएन है मलाई चाहिँ। अब मैले यसलाई मात्रै पहिला मास्किङ गर्छु हेर्नु है। मैले सबभन्दा पहिला के इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गइसकेपछि तपाईँको अप्यासिटी भन्ने छ नि, अप्यासिटीमा क्लिक गर्नुहोस्। यतापट्टि छेउमा छ नि है, यो इलिप्स टुलले सेलेक्ट गर्नु त हेर्नु त। अब यस्तो भयो। अब तपाईँले यसलाई ठुलो गराउनुहोस् है, सिफ्टसँग दाब्नु भने बराबर रूपमा ठुलो हुन्छ है। ए अब मैले परेवा पुरै देखाउनु पर्ने थियो हेर्नु त, यो भएन। अब मैले तपाईँले यहाँ गएर के गर्नुहोस्, मोसनमा जानुहोस्। मोसनमा गएर साइज सानो गर्नुहोस् परेवाको, परेवाको सानो गर्न साथ अब सानो भयो। अनि यसलाई टिपेर त सार्नुहोस्। अहिले मैले हेर्नु है, त्यो फेरि मोसन युज गरेर आएको नि, मोसन युज गर्नुहोस्। ल यो तपाईँले यस्तो सेप राख्न साथ यहाँ मास्क बनेको कि यो मास्कमा क्लिक गर्नुहोस्। अनि फेरि सिफ्टसँग दाबेर बटनमा ठुलो गराउनुहोस् त अलिकति। ल यति, यता मैले थोरै यता पनि बढाउँछु हल्का। ल यति राखेँ मैले। अनि माथि पनि समातेर यसो सिफ्ट दाबिरहेको छु है मैले चाहिँ। अनि यसलाई यसो टिपेर अलिकति छेक्यो, यति गर्नुहोस्। ल ल भनेको यो मास्क हेर्नुहोस् है, कहाँ युज भएको छ यो अप्यासिटी मैले प्रयोग गरेर यो मास्क युज गरेको होइन, इलिप्स टुल। अनि तपाईँको हेर्नु है यहाँ यो मास्क छ नि, यो क्लिक भएको। अब यो तपाईँले यो मास्क डिलिट उड्न साथ तपाईँको यो पनि हराउँछ फेरि हो है त। त्यही भएर मास्क यो मास्कमा क्रिएट भइरहेको छ। यसरी तपाईँले अब मैले यहाँ पछाडि ल्याएर राखेँ, के राखौँ, एउटा सिन राखेँ त मैले एउटा, ल मान्नुहोस् एकछिनलाई यहीँ राखेँ, टिप्नुहोस्, भिटोमा ल्याएर राखिदिन्छु। हेर्नु त लामो भयो, अलिकति मात्रै काटेर राखौँ न त है। ल मैले यति राखेँ भिडियो मात्रै यहाँ ल्याएर राखिदिन्छु एकछिनलाई है। अब मैले इफेक्ट कन्ट्रोलमा गएँ। अब फेरि मैले यसको पोजिसन छ नि यसलाई अलि माथि मैले यसरी ल अब यो धेरै हल्लेको छ तपाईँले होइन, क्यामेरा हल्लेको त तपाईँले थाहा पाइसक्नु भएको छ होइन, कसरी कम गर्ने भन्ने कुरा। ल तपाईँलाई अझै फेरि एकचोटि म रिभ्यूको लागि गरिदिएँ। इफेक्टमा गएर है, फेरि इफेक्टभन्दा यहाँ क्लिक गर्नुहोस्, क्लिक गरेर इफेक्टमा जानुहोस् अनि WARP है। ऱ्याप स्टेबलाइज भन्नेमा क्लिक गरेर यसरी ल्याएर यहाँ राख्नुहोस्। एकछिन टाइम लिन्छ है त, एकछिन यो हुन दिनुहोस्, एनालाइज गर्छ, एनालाइज गर्न दिनुहोस् एकछिन। जति हल्लिएको छ त्यही अनुसार टाइम लिन्छ यसले। स्टेप वान दोस्रो दुई चरणमा यसले काम गर्छ है। अहिले हरियो छ, यसपछि एकचोटि पहेँलो हुन्छ कि यो। एकछिन मैले त क्लिक गरेर हेरेँ, अन्त 91% भएको छ, नभयो हेर्नुहोस् है त। अब हेर्नुहोस् त, यसलाई प्ले गरौँ। ल हेर्नु, तपाईँसँग गिम्बल छैन, खर्च गर्नुपर्ने होइन, त्यो 50-60 हजार खर्च गरेर 30-35 हजार खर्च गरेर तपाईँले प्रयोग गर्ने गिम्बलभन्दा यो धेरै राम्रो स्मुथनेस बढाउँछ यसले। यो विशेष गरी यो चाहिँ तपाईँहरू टिचरहरूले प्रयोग गर्न सक्नुहुन्छ है। यो इफेक्ट चाहिँ यो गोलो सेपमा चाहिँ होइन, किनभने अब तपाईँले मान्नुहोस् कुनै विषय पढाइराख्नु भएको छ र आफ्नो फेस पनि देखाउनु पर्ने छ। जस्तै अब मैले तपाईँहरूलाई यो जानकारी सिकाइरहेको छु होइन, सिकाइरहेको बेलामा तपाईँको फेसहरू पनि देखाइराख्नु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई काम लाग्ने हुन्छ। मैले पिगनलाई सिलेक्ट गरेर मोसनबाट यसो तलमाथि पनि सार्न सक्छु है। मैले मोसनमा क्लिक गरेँ, पढाउने व्यक्तिको फुटेज होइन यतापट्टि साइडमा राखेर होइन, अनि आफ्नो फेस पनि राखेर अनि उतापट्टि तपाईँले पढाउनु पर्ने विषयहरू सब्जेक्टहरू राखेर जानकारी गराउन सक्नुहुन्छ नि त होइन। यस्तो अवस्थामा यो तपाईँको काम लाग्छ है त। यो सेपको प्रयोग हामीले एजुकेसनल पर्पजको लागि कसरी प्रयोग गर्न सक्छौँ भन्ने एउटा म तपाईँलाई उदाहरण दिन्छु है त। पहिलो ब्याचमा एकजना सामुदायिक विद्यालयमा पढाउने सरले बेसिक र हाम्रो एडभान्स कोर्स गरेर उहाँले अहिले एजुकेसनल भिडियोहरू बनाएर हामी मार्फतै लन्च, हाम्रो स्कुल मार्फतै होइन लन्च गर्दै हुनुहुन्छ। हामीले सम्बन्धित सरसँग अनुमति लिएर एउटा सानो उदाहरणको रूपमा हामीले यो भिडियो प्रस्तुत गरेका छौँ है त। र उहाँले एकदम न्यूनतम स्रोत र साधनको उपयोग गरेर बनाउनु भएको छ कि उहाँसँग डिजिटल बोर्ड पनि छैन, एउटा सामान्य बोर्ड र मार्करको सहयोग र क्यामेरा र एउटा माइक्रोफोनको सहायताले उहाँहरूले भिडियो तयार पार्नु भएको छ है त। तपाईँहरूले यसरी एजुकेसनल भिडियोहरूमा यो सेपको प्रयोग गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले मात्रै यो तपाईँलाई उदाहरण देखाउन खोजिएको र तपाईँहरू स्पष्ट हुनुहुन्छ भनेर यस सम्बन्धी है।
सबभन्दा पहिला माथि हेरौँ, हेडिङ छ हाम्रो कुस्मा 9 पर्वत, जुन चाहिँ राइटरको एड्रेस हो। That if long ago I had changed myself. हेर्नुहोस् त, यहाँ के भनेको छ, how can we change ourselves and the society, discuss भनेछ है। उनी यङ थिए होइन, उनले चाहिँ विश्वलाई परिवर्तन गर्न चाहे तर सकेन, यो एकदमै गाह्रो काम। त्यसपछि उनी आफ्नो देशलाई परिवर्तन गर्न खोजे, त्यो पनि गाह्रो भयो। त्यसपछि आफ्नो टाउनलाई परिवर्तन गर्न खोजे, त्यहाँ पनि गाह्रो भयो। त्यसपछि उनी चाहिँ आफ्नो फ्यामिलीमा आए र उनलाई के रियलाइजेसन भयो, के अनुभूति भयो भने कि सायद मैले बेलैमा होइन आफैलाई परिवर्तन गरेको भए मेरो परिवर्तनले चाहिँ मेरो परिवारमा प्रभाव पर्थ्यो, मेरो परिवार परिवर्तन भइसकेपछि सहरमा परिवर्तन हुन्थ्यो र सबै सहरहरू परिवर्तन भइसकेपछि मेरो देश परिवर्तन हुन्थ्यो र मेरो देश परिवर्तन भएपछि अन्य देशहरू, सबै देशहरू परिवर्तन भएर पुरै विश्वलाई नै परिवर्तन गर्न सक्थ्यो होला भनेर।
हैन। यस्तो अवस्थामा यो तपाईँको काम लाग्छ है त। कसरी गरेँ भन्ने कुरो थाहा पाइहाल्नुभयो, तपाईँले ध्यान दिएर आफै हेर्नु होला है। यस भिडियोलाई बारम्बार बुझ्नु भएन भने तपाईँ हामीलाई वाट्सएपमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि फेरि मैले तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरू जसले बेसिक र एडभान्स कोर्स लिनुभएको छ उहाँहरूले बेसिक कोर्स कम्प्लिट नगरिकन र बेसिक कोर्सबाट तपाईँहरूले सिकेर एउटा प्रोजेक्ट बनाएर हामीलाई वाट्सएपमा पठाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँ एडभान्स कोर्समा जान पाउनुहुनेछ है। म आजको क्लासबाट तपाईँहरूबाट बिदा हुन्छु, फेरि भेटौँला अर्को क्लासमा। Okay, bye.